Hello everyone, welcome to Muna's vlog.
के मन
यो चाहिँ हामी सैलुङ जान लागेको। त्यो हजुर ए
डिस्टर्ब भयो। ए, भिडियो बनाउने वातावरण छैन।
Welcome to Muna's vlog. हामी चाहिँ सैलुङ जान लागेको।
बाँकी हेर्दै गर्नु होला।
Bye bye.
Lipstick लाउनु, लिपस्टिक छैन निधारमा।
निधारमा कस्तो राम्रो देखेको यार, वाह। के बनाउँदैन खालि जे पनि मलाई बना कि मलाई बना भन्छ। यो हाम्रो यी चटपटा आयो, म चाहिँ भोक लागेर मर्नु आँटेको थिएँ, सबले गाली गरेर बल्ल चटपटी खानु लाग्यो।
कति कराउँछ यो मान्छे अन क्यामेरा त कति कराउँछ भने अफ क्यामेरा त। अब हामी रेडी भएर चाहिँ माथितिर जान आँट्यौँ, आँट्यौँ होइन लागेको।
मेरो त नदेखाउनु न।
त्यहाँ हेरेर मलाई माग्ने।
लु अब चाहिँ हाम्रो पैदल यात्रा सुरु भयो माथि जानको लागि। अस्ति भर्खर त्यत्रो हिँडेको, त्यसकै दुखाइ कम भएको छैन। भ्लगरहरूको कमी छैन, उहाँ पनि एउटा भ्लगर नै हुनुहुन्छ। को ड्रेस चेन्ज भयो, आउटफिट चेन्ज भयो। हामी के भयो यस्तो? फाइनली डेस्टिनेसन पुग्न लाग्यो।
हामी पुग्छ, भर्खर सुरु चाहिँ हुन आँट्यो बरु,
ए डेस्टिनेसनमा जानु चाहिँ लाग्यो।
सुरु हुन लाग्यो बल्ल।
हामी जान्छ सैलुङ, सैलुङ जान्छ हामी।
बाटो उकालो जहाँ गए पनि हिँड्न पर्छ। कस्तो स्यासे भयो,
त्यसो भयो।
कस्तो सास फेर्न गाह्रो भयो।
ए आइज त।
आएर आइपुग्रे है।
लु यही हो सैलुङ, तर ग्रिनीहरू केही पनि छैन, सब सुकिसकेछ। तर नाइस, ठिकै छ, वर्थ it नै छ। तर अझै आधी घन्टा हिँड्नुपर्छ गुम्बा जानुलाई चाहिँ।
हामी चाहिँ हल्का यत्रो माथि, आमा मेरो साडी माथि आएपछि हल्का नाटक त देखाउनु परिहाल्यो। यस्तो छ हाम्रो। ओ मान्छे त्यहीँ रुक, त्यहीँ रुक मान्छे, एकछिन त्यहीँ रुक है।
अब चाहिँ हाम्रो फोटो भिडियो सुटिङहरू सबै सकियो, माथि जानु लाग्यो, गुम्बा हेर्न जानु लाग्यो। अब माथि गएर अलिअलि यस्तो यस्तो गरिहाल्ने। अनि
मजा आइरह, मजा कति रमाइलो भइरह। मान्छे
यस,
हावा,
यो हावाको कसम, यो पहाडको कसम, यो पानीको कसम,
यो डाँडाको कसम, यो खुट्टाको कसम,
म तिमीलाई धेरै धेरै धेरै
रिस गर्छु।
घृणा गर्दिनँ, माया गर्छु।
उफ, अझै पुग्न टाइम बाँकी नै है। थाके लास्टै, बोल्न पनि सकेन। आमामामा कति राम्रो, कति मिठो हावा चबा, हावा के मिठो हावा चल्यो। यस्तो देखाएको छ यहाँबाट, कस्तो राम्रो देखायो।
तर ऊ पुग्यो हामी 5 मिनट पुग्छ अब। फाइनली हामी पुग्यो। सी यस्तो दामी छ, यस्तो दामी। You have to come है। जसले भ्लग हेर्छ उसलाई चाहिँ दामी छ। तर 2-4 महिनापछि आउनुभयो भने चाहिँ झन् राम्रो, किनभने अहिले हरियाली चाहिँ छैन। बाटो चाहिँ राम्रो छ आउनुलाई, हरियाली चाहिँ छैन।
तर पनि वर्थ it छ। मजाले हिँड्नु चाहिँ पर्छ 1.5-2 घन्टा। फाइनली 4 बजीदेखि हिँडेको, 6 बजे पुग्यो।
अब हामी यहाँबाट फर्किन आँटेको। हावा यस्तो चिसो चिसो चलिरहेछ नि, हातहरू यस्तो कामिरहेछ।
चिसो भयो, चिसो लास्ट चिसो भयो। सबजना घर गइसक्यो, लास्टमा हामी मात्रै छ, अब कोही छैन, सब गइसक्यो, अन्धकार भइसक्यो, हामी मात्रै छ।
आमामामा, चिसो त कुरै नगरौँ। माथि त यस्तो हावा चिसो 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 चिसो।
बल्ल अलिअलि तातो तातो हुन थाल्यो।
ओके, फोन पनि नथिचिने भएको यस्तो चिसो नि।
हात नचलेर हात त पुरा जमिरहेको भने।
तर कस्तो हावाले त यस्तो मजा आयो, मजा आयो, मजा आयो, मजा आयो।
उता तल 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 तल। बहुत मजा आयो। तर आज को को बिरामी हुन्छ चिसो लागेर, धेरै अँधेरो परिसक्यो, सबजना अँधेरो परिसक्यो, लाइट बाल्दै हिँडिरहेको।
अब कहाँ कहाँ
अब हामीलाई सबभन्दा लास्टमा हामी छ, 20 मिनट्स जति लाग्छ होला।
सबभन्दा लास्टमा चाहिँ हामी रह्यौँ।
अनि त्यसपछि हामी खाजा खान्छ अनि सुत्छ, ए भात खान्छ अनि सुत्छ।
खाजा होइन, भात खाने।
अनि ओके छोडिदिने क्या सुत्ने त, अरू ड्युटीबाट आएको सुतिरहेको हुन्छ त, आज त मजाले गर्नु न भने।
थाकियो धेरै हिँडेर। कानै र न न न न न तातो भयो।
हाम्रो ड्युटी बेला कहिले सुत्छ तिन चारजना घोटेर त्यसरी पो सुत्छ। सेफली आइपुग्यौँ। अब गएर हामी एकछिन डान्स गर्छौँ, डान्स, अनि खाना खान्छौँ, अनि फेरि एकछिन फेरि नाच्छौँ अनि सुत्छौँ, अनि भोलि बिहानै जान्छ।
हाम्रो चाहिँ भात खाने टाइम हो गया। नाच्ने साच्ने गऱ्यौँ, अब भात खान्छौँ।
भात खाने भात।
चारो
आजदेखि चाहिँ म भेज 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 नन भेज। मान्छेहरू बाहिर मान्छेहरू बच्चाहरूले एक दिन खाँदा कस्तो भएको
5 दिन भात नखाए जस्तो भइरहेको।
म त सक्छु, म बाहिर 15 दिनसम्म खाएको छु। प्रेसर लो भएर म त डाइनिङ पनि भनेको एक केजी बढ्यो होला मेरो मुना 56 भयो। अहिले कुन पठाएको खानाको भाइले केटाहरूले
भालु
के आएकै छैन तपाईँकोबाट? हालेर जानु त यहाँ गर्दै हामीले सबै पुग्यो।
अब चाहिँ हामी सुत्न लागेको, एकजना सुत्ने अनि बिहान उठ्ने, 5 बजी उठ्ने, घरतर्फ लाग्ने, त्यसपछि सकियो।
सुतेको, सुत्नु अनि आफ्नो घरतर्फ लाग्ने।
भोलि भेटौँ ल, बाई बाई।
Good night.
Sunrise हेर्ने भनेर
अँ, भोलि हेर्नुपर्छ।
खोइ भनेको यस्तो हुन्छ, भ्लगर सिकाउनु पर्छ।
थाके थाके, कस्तो गाह्रो भयो। भात खाएर झन् थाक्दो रह, निन्द्रा लाग्दो रहेछ। Bye bye, good night. ओहो, बिहान भयो, बिहान त उहिले भयो।
फाइनली
अब हामी
अब हामी उठ्यो, उनीहरू चाहिँ उता कुरा टिप्न जानुभएको।
कति राम्रो पिङ्क कलर
बिहानदेखि त्यही।
खाजा।
अब चाहिँ हामी हिँडेको घर जानुलाई।